शुभकामना मन्तव्य व्यवसायी राष्ट्रपति लगायत व्यवसायी हाम्रो संसदका सभासदहरू सबैले राखिसक्नुभयो र म एकजना यहाँ महिला प्रतिनिधि तपाईँले देखिरहनु भएको छ, एकैजना मात्रै किन छुटाउने भनेर म पनि दिइहाल्नु पर्यो शुभकामना भनेर उभिएको छु। साथै अब यहाँ हाम्रो व्यवसाय र हाम्रो चाहिँ जुन एकअर्कामा चाहिँ सुन्ने र सुनाउने क्रमहरू थिए, तर व्यवसायी व्यस्तताका कारणले गर्दा गइसक्नु भएको छ। एकजना व्यवसायी हुनुहुन्छ र सरकारको तर्फबाट प्रतिनिधि हुनुहुन्छ। त्यसो भएको भएर सरकारको तर्फ सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालमा अहिले श्रम बजार अस्तव्यस्त अवस्थामा छ। नेपालमा अनौपचारिक क्षेत्र 85-86% अनौपचारिक क्षेत्रमा श्रम गर्ने श्रमिकहरू, त्यसमा 94% हाराहारीमा चाहिँ महिला श्रमिकहरूको चाहिँ उपस्थिति छ भन्ने डेटा मैले पढेको छु। त्यसको आधारमा वास्तवमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई औपचारिक गराउने क्रममा सरकारले कति आफ्नो प्रोसेसहरू चाले त त्यो सरकारको ठाउँमा छ। तर हामी ट्रेड युनियनको पक्षबाट भन्ने हो भने दिन दिनै हामीले अनौपचारिक क्षेत्रलाई औपचारिक गराउन, श्रम ऐनमा भएको कानुनलाई कार्यान्वयन गराउन, सामाजिक सुरक्षालाई, विशेष त सामाजिक सुरक्षालाई कार्यान्वयन गराउनको निमित्त हामीले पत्रकार सम्मेलन आफ्नो ठाउँबाट सुझाव ज्ञापन पत्र दिइराखेका छौँ, तर ती कुराहरूलाई सुनाइ गरेको छैन अहिलेसम्म। अब सुनाइको ठाउँमा नेपालमा कर्पोरेट हाउसहरूमाथि अहिले आउटसोर्स ठेक्का पट्टाको चाहिँ माध्यमबाट औपचारिक सेक्टरमा काम गर्ने श्रमिकहरूलाई अनौपचारिक सेक्टरमा रूपान्तरण गरिरहेको जुन अवस्थामा सरकार मुख दर्शक भएर बसिरहेको अवस्था छ। के यो सामाजिक सुरक्षा कार्यान्वयन गर्नेतर्फ होइन सरकार? सरकार कुनै हालतमा नेपालमा सामाजिक सुरक्षा कार्यान्वयन नगर्नेतर्फ नै हामी देखिरहेका छौँ। त्यसो भएको हुनाले म के भन्छु भने सरकार अब केन्द्रदेखि स्थानीय तहसम्म तत्काल अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई औपचारिकरण कसरी गर्न सक्छ भन्ने विषयमा एउटा श्रम डेस्कको तयार गर्नुहोस्। तत्काल स्थानीय तहसम्म श्रम डेस्कको चाहिँ व्यवस्था गर्नुहोस्। हामी कोही पनि पराई र कोही पनि नजिक होइन। व्यवसायी र श्रमिकहरू नङ र मासुको सम्बन्ध भएर काम गऱ्यौँ र उत्पादन गऱ्यौँ र उत्पादकको बढायो भनेदेखि यो देश कुनै नेताहरूले मात्रै चलाउने होइन, कुनै व्यवसायीले मात्रै चलाउने यो नेपाल होइन। मुख्य देशलाई समृद्धि र समुन्नत बनाउने शक्ति भनेको श्रम शक्ति हो। तर अहिले दिनदिनै श्रम शक्ति कमजोर भएको अवस्था नेपाल, युवाहरू वैदेशिक रोजगारीमा जानलाई तल्लीन भइरहेको अवस्था नेपाल बनाउने यो मुख्य जिम्मा सरकारले लिनुपर्छ। हामीले बार बार भनिराखेका छौँ, नेपालमा जब नयाँ श्रम ऐन आइसकेपछि सामाजिक सुरक्षा कोषलाई खडा गरिसकेपछि यसलाई हामीले सहज ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या कम हुन्छ। कोही रहरले गएको छैन। सरकारले पनि देख्नुभएको होला सामाजिक सञ्जालहरूमा मलेसिया र खाडी मुलुकहरूमा मजदुरलाई कुन बेला कारखाना फ्याक्ट्री बन्द हुन्छ थाहा छैन, बन्द भयो भनेर कोठामा थुनिराखेको अवस्था, मजदुरलाई मालिकले चाहिँ मलेसियामा चाहिँ दिनदहाडे पिटेर यातना दिइरहेको अवस्था हेर्न कति सक्छ हाम्रो नेपालको सरकारहरू? के त्यो हाम्रो देशको नागरिक होइन? एउटा कुरा। अर्को कुरा, नेपाली महिला श्रमिकहरू नेपालमा मात्रै हामी छैनौँ, नेपालको महिला श्रमिकहरू वैदेशिक रोजगारमा जानुभएको छ। वैदेशिक रोजगारमा जाने महिलाहरूले पीडा त भोग्यो भोग्यो, अर्काको देशमा सुख छैन काम गर्न, पीडित त उनीहरू हुनुहुन्छ हुनुहुन्छ, तर स्वदेशमा फर्किसकेपछि पनि उहाँहरू जनपीडा, एयरपोर्टबाट प्लेनबाट तल झरिसकेपछि त्यो गेटबाट भित्र पस्न साथ निस्किने क्रममा उहाँले भएको जुन त्यहाँका मालिकहरूले अवैधानिक पेट बोकाएर आएको बच्चाहरू र त्यो महिलाहरूको चाहिँ पुनः स्थापना अब एनजिओ र आइएनजिओले होइन, सरकारले लिनुपर्छ त्यसको पुनः स्थापनाको जिम्मेवारी। किनभने ती महिला बाध्यता भएर गएको हो, यहाँ रोजगार नपाएर गएको हो, उनीहरू रहर र त्यो मनोरञ्जनको लागि गएको होइन। त्यसैले म के भन्छु भने सरकारले अब त्यो वैदेशिक रोजगारबाट फर्केका महिलाहरू, समाजले अस्वीकारेका, समाजमा बस्न नसक्ने महिलाहरूलाई एनजिओ र आइएनजिओको जिम्मा नलाउनु सरकारले लिनुहोस् त्यसको जिम्मा। स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म उहाँहरूको कसरी हुन्छ व्यवस्थापनको जिम्मा। उहाँहरू बाँचुन्जेल उहाँहरूले जन्माएका बच्चाहरूलाई नेपाली आइडेन्टिटी, नेपाली कार्ड कसरी बनाउन सक्छ त्यो एनजिओले गरिरहेको छ। एनजिओले होइन, नेपाल सरकारले जिम्मा लियो भने मात्रै उहाँहरूको जीवन मरणको चाहिँ जुन अवस्थामा सरकारले हेऱ्यो भने मात्रै उहाँहरूलाई सहज हुन्छ। एनजिओले एउटा डलर ल्याएर कार्यक्रम गर्ने सीमित भन्दा अरू गर्न सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने यो कुराहरूलाई चाहिँ हामी सरकार, ट्रेड युनियन, त्यो त सरकार र ट्रेड युनियनले गर्नुपर्ने कति काम हो, भूमिका हो। यहाँ भएका अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि सरकार, ट्रेड युनियन, व्यवसाय हामी सबैजना बसेर जुन योगैको काम भएको छ, अझ जो एउटा चन्द्र ढकाल व्यवसायीले बोल्नुभयो यहाँ, उहाँ आफैले चाहिँ स्वतन्त्र, उहाँ आफैको उद्योगहरूमा चाहिँ अहिलेसम्म सामाजिक सुरक्षा कार्यान्वयन नगरिएको अवस्था छ। यहाँ चाहिँ जेटियुसीसी हाम्रो सुमधुर सम्बन्ध छ भनेर जुन भन्नुहुन्छ, यस्तो होइन साथीहरू, हाम्रो सुमधुर सम्बन्ध छैन व्यवसायहरूसँग, असुमधुरै छ अहिलेसम्म। जब श्रमिकले अधिकार पाउँदैन तब हामी असुमधुरै हुन्छ भन्दै यो सम्पूर्ण साथीहरूलाई र यहाँ अतिथि सबैलाई शुभकामना मन्तव्य दिँदै म बिदा हुन्छु।